हुन्छ, सबैजनालाई फेरि पनि यो वचनको समयमा म स्वागत भन्दछु र येशू ख्रीष्टको नाउँमा सबैजनालाई अभिवादन, जय मसीह। आउनुहोस्, आजको वचन हामी खोल्नेछौँ। प्रस्थानको पुस्तक 3 अध्याय। हुन्छ, तपाईँले यहाँ देखिसक्नुभयो। हुन्छ, हामी प्रस्थानको पुस्तक 3 अध्याय हामी खोलिसकेका छौँ र एकजनाले 1 देखि 6 सम्म पढिदिनु भयो भने सजिलो हुनेछ। प्रस्थानको पुस्तक 3 अध्यायको 1 देखि 6 सम्म।
यहाँ यस्तो लेखिएको छ, मोशाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए।
आमेन। हुन्छ, सुसना बहिनीलाई धन्यवाद वचन पढ्नुभएको लागि। अब यो घटना हामी सबै नै परिचित छौँ, मलाई जहाँसम्म लाग्छ। यो बाइबलमा घटेको घटनामध्ये एउटा बडो अचम्मको घटना, सायद कोही बाल सङ्गतिदेखि हुर्केको छौँ भने त्यहाँदेखि नै सुनेको, कहिलेकाहीँ एक्सन सङहरू गरेको, कथाहरू पढेको हैन, अवश्य पनि हो। र हामी विश्वासमा आएपछि पनि हामीहरूले पनि धेरै सुनेको र धेरै हाम्रो मनमा बस्ने एउटा घटना हो। अनि यो घटना मोशा र परमेश्वर बीचको एउटा बातचित अथवा कुराकानी अथवा एउटा भेट थियो। अब मोशाको विषयमा धेरै लामो इतिहास छ हैन। उनी मिश्र देशमा जन्मेर हुर्के तापनि पछि आएर उनी मिद्यान देशमा भागेर जानु पर्यो मिश्र देशबाट, र मिद्यान देशमा बसे, एकजना व्यक्तिको घरमा बसे र त्यहाँ बसेर त्यो व्यक्तिको एउटा भेडा गोठाला गर्ने काम गरे। अनि त्यसरी रहँदै बस्दै जाने क्रममा पछि त्यही व्यक्तिकै, त्यो व्यक्ति चाहिँ यित्रो थिए हैन, त्यही यित्रोकै छोरी सफिरालाई विवाह गरे अनि उनले आफ्नो ससुरा बनाए। त्यसैले गर्दाखेरि यहाँ ससुरा हैन भनेर भनिएको छ। अब उनी कस्तो व्यक्ति हो त भन्दाखेरि मिद्यानका पुजारी भनेर भनिएको छ। अनि त्यो पुजारी चाहिँ यता बाइबलमा पनि एउटा परमेश्वरको विधि विधानहरू गर्ने पनि पुजारी नै भनेको छ। तर यो मिद्यानको पुजारी यित्रो चाहिँ खासमा परमेश्वरको आराधना गर्ने पुजारी होइन, उनी चाहिँ मूर्ति पूजा गर्ने मूर्ति पूजक हो, पुजारी हो है। मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए भनेर त्यहाँ सुरु गरिएको छ। उनले यित्रोको छोरी विवाह गरेर अब ससुरा बनाए अनि ससुराको घरमा उनी बसे। अनि बसेर ससुराको भेडा बाख्राहरू चराउने क्रममा उनी कहाँ आइपुगे त भन्दाखेरि मिद्यानबाट परमप्रभु परमेश्वरको पर्वत अथवा सिनै पर्वत पनि भनिन्छ अथवा होरेब पनि यहाँ भनिएको छ। त्यो होरेब पर्वतसम्म आइपुगे। भेडाहरू एकातिर चरिराखेका थिए, एकातिर हेर्दाखेरि एउटा पोथ्रा जलिरहेको थियो। अनि मोशाले त हेरिरहे, यो पोथ्रा जलेर सिद्धिन्छ होला भनेर विचार गरिरहेका थिए, तर सिद्धिएन। अनि अचम्म मानेर मोशा नजिकै गए। यहाँ के भनियो त, अब म गएर यो गजबको दृश्यलाई, छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु भनेर 3 पदमा हैन त्यो सोचे मनमा अनि छेउमा गए। छेउमा जाँदाखेरि त्यो जलिरहेको पोथ्रा आगोको ज्वालाबाट एउटा आवाज आयो। त्यो आवाज चाहिँ परमेश्वरको थियो। के भन्नुभयो? मोसा, ए मोसा भनेर परमेश्वरले बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु प्रभु भनेर मोसाले जवाब दिए। अनि त्यसपछि परमेश्वरले के भन्नुभयो? यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। यदि आउँछस् भने यहाँ नजिक, धेरै नजिक नआइज, यदि आउँछस् भने तेरो खुट्टामा भएको जुत्ता फुकाल भनेर परमेश्वरले भन्नुभयो। किन फुकाल्ने त भन्दाखेरि त उभिएको, त टेकेको भूमि चाहिँ के हो? पवित्र भूमि हो, पवित्र ठाउँ हो भनेर परमेश्वरले भन्नुभयो। अनि त्यसपछि परमेश्वरले म को हुँ भन्ने कुरा आफ्नो परिचय पनि दिनुभयो। त्यो के भन्नुभयो त भन्दाखेरि, म तेरो पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबको परमेश्वर। अब यहुदी जातिहरूको मूल पुर्खाहरू चाहिँ यिनै तीनजना हुन्, हैन? अब्राहमबाट नै यहुदी जातिहरूको सुरुवात भयो। अनि अब्राहमको छोरा इसहाक, अनि इसहाकको छोरा याकुब। याकुबको पालामा ठुलो एउटा जातिको रूपमा त्यो स्थापित भएको यहुदी जाति अथवा इजरायली पनि हामी भन्छौँ, त्यो एउटा जाति थियो। त्यो ठुलो जातिको एउटा पुर्खा चाहिँ मूल चाहिँ यिनै तीनजना व्यक्तिहरू थिए। त्यस कारणले गर्दाखेरि परमेश्वरले तिनैजनाको नाम लिएर भन्नुभयो, म अब्राहम, इसहाक र याकुबको परमेश्वर हुँ। अनि त्यसपछि मोसाले के गरे? आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। मोसाले आफ्नो मुख, आफ्नो शिर छोपे र फेरि अघिको जस्तै नै त्यो दृश्यलाई हेर्न उनी डराए, किनभने उहाँ परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा उनले जानेका थिए। अब यहुदी कल्चर अनुसार हैन, एउटा परमप्रभु परमेश्वरको छेउमा जानु, परमप्रभु परमेश्वरको नाम उच्चारण गर्नु, हैन, परमप्रभु परमेश्वरको आराधना गर्नु एकदमै भयको कुरा हो, एकदम ठुलो कुरा हो, हैन, सानो कुरा होइन, खेलाइची कुरा होइन, एकदम सिरियसली लिन्थे। त्यस कारणले गर्दाखेरि त्यो कुरा सुनेको, त्यो कुरा बुझेको कारणले गर्दाखेरि अब मोसा पनि यहाँ पहिलोचोटि परमेश्वरलाई भेट गरेका छन्। उनी पनि एउटा मूर्ति पूजकको परिवारमा नै जन्मे। परिवार अब जन्मिनु त इजरायली नै हो, हैन, तर जन्मने बित्तिकै 2-3 महिनापछि फारोको दरबारमा गएर हुर्केको व्यक्ति हो। अब फारोहरू चाहिँ मूर्ति पूजक नै हो। अनि त्यो दरबारको राजकुमारीले उनलाई धर्मपुत्र बनाएर हुर्काएको कारणले गर्दाखेरि मोसा के थिए? मूर्ति पूजकको घरानामै घरमै हुर्केको बढेको, राजदरबारको शिक्षा दीक्षा लिएर बढेको। तर पछि उनी जब ठुलो भए, जब उनी विवेकमा परिपक्व भए, अनि त्यसपछि म खासमा कसरी जन्मेको हो, म को हुँ भन्ने कुरा चाहिँ उनले खोजी गरे। एक प्रकारले भन्ने भने उसको एउटा के भन्छ, आइडेन्टिटी, एउटा परिचय, हैन, एउटा अस्तित्वको खोजी गरे। अनि त्यो खोजी गर्दाखेरि आफू चाहिँ इजरायली रहेछ भन्ने कुरा उनले पत्ता लगाए। अनि इजरायली को हो, इजरायली के गर्थे, इजरायलीहरूले कुन परमेश्वरलाई आराधना गर्थे भन्ने कुरा प्रष्ट जानेको र बुझेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ आएर जब म परमप्रभु परमेश्वर हुँ, तिमीहरूको पुर्खा अब्राहम, इसहाक र याकुबको परमेश्वर हो भनेर सुन्ने बित्तिकै त्यो परमेश्वरको आदर गरे, एउटा भय व्यक्त गरे र आफ्नो अनुहार के गरे? छोपे। है, हामीले भर्खर पढेको खण्ड यही नै र समग्रमा खण्ड चाहिँ यही नै हो। अब यहाँ केमा हामी पाउँछौँ त भन्दाखेरि मोसाले आफ्नो ससुराको भेडा गोठाला गरिरहेको बेला 81 वटा पोथ्रा जलिरहेको देखे। है, उनले गोठाला गरिरहेको एउटा सामान्य व्यक्ति हो मोसा, एउटा गोठालो हो, भेडा गोठालो हैन, अथवा बाख्रा गोठालो अहिले हो भने कुनै पनि पशुहरूको जनावरहरूको गोठाला गर्ने एउटा साधारण व्यक्ति हो। उनले लगभग 40 वर्ष आफ्नो ससुराको गोठालो गरेको घटना हामी पाउँछौँ। 40 वर्षको उमेरमा मिश्र देशलाई छोडे अनि मिश्र देश छोडेर आएर लगभग 40 वर्ष आफ्नो ससुराको के गरे, गोठालो गरे अनि 80 वर्ष पुगे। 80 वर्षको उमेरमा अहिले परमेश्वरलाई भर्खर मोसाले भेट्दैछन्। आफ्नो ससुराको हैन भेडा चढाइरहेको बेलामा उनले परमेश्वरलाई भेटे।
अनि यसरी जलिरहेको देखे अनि जलिरहेको पोथ्राभित्र चाहिँ उनी पोथ्राको नजिक गए। अनि जाँदाखेरि परमेश्वरले यहाँ नजिक नआइज भनेर परमेश्वरले भन्नुभयो। यहाँ पहिला पनि यो नक्सा देखाएको थिएँ, यो अङ्ग्रेजीमा छ ल्यान्ड अफ मिडियन, यो मिद्यान नेपालीमा, मिद्यान चाहिँ यो क्षेत्र पर्छ। मिश्र देश यहाँ छ, इजिप्ट भनेर अङ्ग्रेजीमा, अनि यो के भन्छ सिनाई अथवा होरेब पर्वत, यहाँनिर मोसाले के भन्छ, मोसाले त्यो जलिरहेको पोथ्रामा परमेश्वरले भेटेको चाहिँ यहाँनिर हो, अहिलेको इरान है, यता साउदीहरू पर्छ, यता ओमनहरू पर्छ, कता कता अहिले चाहिँ अहिलेको इरान, अलिक माथि माथि इराक पर्छ। अनि यो क्षेत्रमा, यो ठाउँमा यो होरेब पर्वत अथवा सिनै पर्वत यहाँनिर। अब यहाँ ठुलो एउटा यो लाल समुद्रको एउटा हाँगा छ, यो लाल समुद्र हो। मिश्र देशबाट उनीहरू तरेर आउँदाखेरि मिश्र देश माथि छ, भूमध्य सागर अहिले पनि छ होइन, ग्रेट सी पनि भन्छ, मेडिटेरेनियन सी पनि भन्छ अङ्ग्रेजीमा, हाम्रो नेपालीमा चाहिँ भूमध्य सागर भनेर हामी भन्छौँ। यो ठुलो समुद्र छ, अहिले पनि छ होइन। अब इजरायल यहाँ छ, अब इजरायल अनि भूमध्य सागर अनि मिश्र देश, अनि मिश्र देशबाट निस्केर आएर यो सिनै पर्वत आएर यसरी उनीहरू गएको यो यात्रा। अनि यो मिश्र देशबाट निस्कनुभन्दा अगाडि मोसा यी नै इजिप्टमा नै हुर्केका हुन् र बढेका हुन्। अनि पछि आएर उनी त्यहाँबाट भौतारिँदै भौतारिँदै अब त्यहाँ दरबारबाट निकालियो उनलाई, भौतारिँदै भौतारिँदै यहाँ मिद्यानमा आइपुगे। अनि यहाँ आएपछि यहाँ लाबानको आफ्नो ससुराको के अरे के भन्छ इत्रोको, लाबान भनेछु, इत्रोको भेडा गोठाला गरिरहेका थिए। अनि हुनसक्छ अब यो समुद्र यसरी तर्ने अवस्था थिएन त्यति बेला, अहिलेको जस्तो जहाजहरू पनि थिएन, न त पुलहरू नै थिए, न त प्लेनहरू थिए। सायद उनले चराउँदै चराउँदै माथि पर्वततिर लगे। अनि यतातिर पर्वत होइन, ठुलो ठुलो पहाडहरू छ। अनि यो पहाडहरूतिर चाहिँ अब के भन्छ, पहाडहरूतिर चाहिँ एकदम हरियो घाँसहरू भएको कारणले गर्दाखेरि त्यता चराउन लगेको हुनुपर्छ। अनि त्यो जलिरहेको पोथ्रा भन्ने कुरा, त्यो पोथ्रा भन्ने कुराले पनि के देखाउँछ, त्यहाँ चाहिँ हरियो घाँसहरू थियो, नत्र भने अलि माथि माथि चाहिँ के हो, अलिकति मरुभूमि हो, त्यति हरियो घाँसपातहरू पाउँदैन। तर यहाँ चाहिँ यो भाग चाहिँ अलिकति पर्वतहरू, पहाडहरू अनि तल समुद्रको चिसोले गर्दाखेरि पनि यहाँ हरियो घाँसपातहरू, बुट्टाहरू, केही चरणहरू थियो। त्यो कारणले गर्दाखेरि उनले चराउँदै चराउँदै लगेको हुनुपर्छ। अनि यसरी यति टाढोसम्म पुगेर त्यहाँ हेर्दाखेरि पोथ्राबाट परमेश्वरलाई उनले भेटाए। अनि पोथ्राबाट परमेश्वरले मोसालाई भन्नुभयो, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। अब यो हुन त अहिले पनि लगभग हाम्रो एसियन एउटा यो बिलिफ सिस्टम होइन, विश्वाससँग मिल्छ, किनभने अब हामी पूर्वी नै हो। र यो त्यति बेलाको समयमा एउटा पवित्र ठाउँ, पवित्र भूमि भन्ने बित्तिकै चाहिँ के बुझिन्थ्यो त भन्दाखेरि जहाँ परमेश्वरको उपस्थिति छ, त्यो परमेश्वरको उपस्थिति, परमेश्वरले ओगट्नु भएको एरिया, क्षेत्र चाहिँ पवित्र हो भन्ने उनीहरूको विश्वास थियो। त्यसैले गर्दाखेरि यहाँ परमेश्वरले भन्नुभएको चाहिँ के हो त भन्दाखेरि त उभिएको पवित्र भूमि हो भन्नुभएको कारण चाहिँ के हो त भन्दाखेरि त्यसको अर्थ चाहिँ यहाँ परमप्रभु परमेश्वरको उपस्थिति छ भनेर मोसालाई भन्नुभएको हो। यो पवित्र भूमि हो भन्ने बित्तिकै मोसाले के बुझे, अब यहाँ चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भन्ने बुझे। किनभने त्यति बेलाको समाजको एउटा विश्वास गर्ने तरिका, उनीहरूको विश्वास नै के थियो, जहाँ पवित्र भूमि छ त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने उनीहरूको विश्वास थियो। अनि परमेश्वरले के भन्नुभयो, तेरो जुत्ता चाहिँ फुकालेर आइज, किनभने यो पवित्र भूमि हो। र यसरी परमेश्वरले मोसालाई त्यो जलिरहेको पोथ्राबाट आफ्नो जुत्ता निकालेर मात्रै आउनको लागि आज्ञा गर्नुभयो, यो सुझाव दिनुभयो। नत्र भने नआइज, किनभने त उभिएको भूमि चाहिँ पवित्र हो भनेर परमेश्वरले मोसालाई भन्नुभयो।
अब प्रश्न चाहिँ त्यही नै हो, किन होला परमेश्वरले मोशालाई आफ्नो खुट्टाबाट जुत्ता फुकाल्न भन्नुभएको? किन परमेश्वरले मोशालाई आफ्नो जुत्ता फुकालेर मात्रै आउनु भनेर भन्नुभयो? ठिक छ, एउटा कारण त त्यो पवित्र भूमि हो, तर त्यो जुत्ताले के नै गर्थ्यो र? र परमेश्वरले त्यो फुकालेर आउनु भनेर परमेश्वरले भन्नुभयो। यस्तो घटना चाहिँ बाइबलमा थुप्रै नै छ। त्यसमध्ये अर्को घटना चाहिँ यहोशूलाई पनि परमेश्वरले त्यस्तै नै भन्नुभयो। जब यहोशू हैन, या अघिको नक्सा अनुसार त्यो यर्दन नदी तरेर प्रतिज्ञाको देशमा पुगे, अनि त्यहाँ पहिलोचोटि उनीहरूले खेतीपाती गरेर अन्न अनाजहरू खाए, अनि त्यो पहिलो रात, त्यो खाएकै रातदेखि भोलिपल्टदेखि चाहिँ स्वर्गबाट मन्ना आउन छोड्यो भनेर भनिएको छ 5 अध्यायमा। अनि जब अन्न आउन छोड्यो त्यसपछि त्यहाँ चाहिँ एउटा ठुलो सेना, एउटा कप्तान देखा परेको छ यहोशूको सामुन्ने। अनि यहोशूले सोध्यो, किनभने उनी त एउटा कप्तान हो, यहोशू पनि इजरायली सेनाको एउटा कप्तान जस्तै नै हो, सेनापति जस्तै नै हो। अनि अर्को त्यस्तै नै कप्तान देखेपछि तपाईँ को हो? हामी इजरायली सेनाको पक्षमा लड्ने हो कि हाम्रो शत्रु पक्षको हो? तपाईँ को हो भनेर यहोशूले सोधेका छन्। अनि त्यसपछि त्यो कप्तानले चाहिँ के भन्नुभएको छ भने यहाँ हैन, अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने तेरो मुखबाट के अरे खुट्टाबाट जुत्ता फुकाल। त्यो कप्तानले चाहिँ के भन्यो भने म चाहिँ परमप्रभु परमेश्वरले पठाउनु भएको हो भनेर भनेको छ। माथिदेखि पढ्यो भने हुन्छ, परमप्रभु परमेश्वरकोले पठाउनु भएको एउटा उहाँका सेनाहरूको कप्तान हो, सेना हो भनेर भनेको छ। अनि त्यो सेनाले चाहिँ, त्यो कप्तानले चाहिँ के भन्यो त, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनकि त उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै नै गरे। त्यो कप्तानको छेउमा, त्यो कप्तानको सामु कुराकानी गर्न जानको लागि पनि के हो, यहोशूले चाहिँ आफ्नो खुट्टाबाट जुत्ता फुकाल्नु पर्थ्यो। यो पवित्र भूमि हो भनेर भन्दै गर्दाखेरि त्यो एउटा कप्तान एउटा मानिसको रूप धारण गरेर आउने चाहिँ परमप्रभु परमेश्वर स्वयं उहाँ नै हुनुहुन्थ्यो भनेर विद्वानहरूले अनुमान गरेका छन्। किनभने परमेश्वर उहाँले जहाँ उपस्थिति दिनुहुन्थ्यो त्यो चाहिँ पवित्र हुन्थ्यो। त्यो पवित्र भएको कारणले गर्दाखेरि यहोशू पनि जुत्ता फुकालेर जानु पर्थ्यो। प्रश्न चाहिँ त्यही नै हो, किन होला यहोशूलाई पनि मोशालाई पनि परमेश्वरले त्यो जुत्ता फुकालेर आउनु भनेर परमेश्वरले भन्नुभयो? त्यति बेलाको समाज कस्तो थियो, त्यति बेलाको उनीहरूको विश्वास के थियो, त्यसलाई कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। वास्तवमा त्यति बेलाको विश्वास अनुसार जुत्ताले चाहिँ फोहोर र अशुद्ध कुरालाई देखाउँदछ। केलाई देखाउँदछ? अशुद्ध कुरा अथवा फोहोर कुरालाई देखाउँदछ। ती अशुद्ध र फोहोर कुरालाई फालेर सफा पवित्र भएर आउनु भनेर परमेश्वरले भन्नुभएको हो। आमेन। के भन्नुभएको छ परमेश्वरले मोशालाई? तिमीमा जे कुरा अशुद्ध छ, जे कुरा त्यो फोहोर कुरा छ, जे कुरा खराबी छ, जे कुरा त्यो कालो छ, जे कुरा नराम्रो छ तिम्रो जीवनमा, तिम्रो शरीरमा, यदि आउँछौ भने त्यो चाहिँ फालेर आउनु। किन? किनभने म पवित्र परमेश्वर हुँ र यो भूमि, यो ठाउँ चाहिँ पवित्र ठाउँ हो। यो पवित्र भूमिमा, यो पवित्र ठाउँमा तिम्रो शरीरमा भएका पापहरू, अधर्महरू, हैन, ती खराब कुराहरू, अशुद्ध कुराहरू, अपवित्र कुराहरू बोकेर यो पवित्र ठाउँमा आउन सक्दैनस् भनेर परमेश्वरले मोशालाई भन्नुभएको हो। एउटा कुरा है, त्यो जुत्ताले के देखाउँथ्यो? उसको शरीरमा भएको, उसको जीवनमा भएको खराबीहरू, उसको जीवनमा भएको पापहरू, उसको जीवनमा भएको अशुद्ध कुराहरू, उसको जीवनमा भएको अपवित्र कुराहरूलाई प्रतिनिधित्व गर्थ्यो। त्यसैले परमेश्वरले के भन्नुभएको हो? तिम्रो जुत्ता फुकालेर आऊ भनेको चाहिँ तिम्रो जीवनमा भएका ती पापहरू, ती अधर्महरू, ती अशुद्ध कुराहरू, ती अपवित्र कुराहरू, ती घिनलाग्दा कुराहरू, ती सबै कुरालाई फालेर आऊ भनेर परमेश्वरले भन्नुभएको हो। आमेन। र हामीले सिक्ने, हामीले लिने चुनौती, हामीले मनन गर्नुपर्ने कुरा त्यही नै हो। आज तपाईँ र म पनि हाम्रो जीवनमा भएको अशुद्ध कुराहरू, फोहोर कुराहरू, हाम्रो जीवनमा भएका ती पाप र अधर्महरूलाई त्याग्न सक्नुपर्छ, त्यसलाई फाल्नुपर्छ, त्यसलाई हामीले अँगाल्नु हुँदैन। यदि अझै पनि त्यसलाई हामीले अँगालिराखेका छौँ, अझै पनि त्यसलाई हाम्रो जीवनमा, हाम्रो हृदयमा ठाउँ दिएका छौँ भने परमेश्वरले भन्नुहुन्छ, नजिक नआऊ, परै बस। यदि आउँछौ भने ती सबै फोहोर कुराहरू तिम्रो जीवनमा, तिम्रो हृदयमा, तिम्रो शरीरमा, तिम्रो मन मस्तिष्कमा भएको ती फोहोर कुराहरूलाई फालेर आऊ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। यसकारण प्रिय मण्डली, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। दोस्रो कोरिन्थी 7:1 पनि भन्दछ, के गरौँ? अशुद्धतालाई हामी आफैलाई, अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। भनेको चाहिँ अशुद्ध कुराहरू हाम्रो जीवनमा छ, हाम्रो हृदयमा छ, हाम्रो मनमा छ भने त्यसलाई फालौँ अनि आफैलाई शुद्ध र पवित्र पारौँ र परमेश्वरको भयमा उहाँको सिद्धतातर्फ हामी बढाउँ। जसरी मोशालाई परमेश्वरले तिम्रो जीवनमा भएको ती फोहोर कुराहरूलाई छ त्यसलाई फालेर आऊ भन्नुभयो, आज परमेश्वरले तपाईँलाई त्यही नै भन्नुहुन्छ। हाम्रो मनमा, हाम्रो हृदयमा, हाम्रो जीवनमा ती खराब कुराहरू लिएर राखिराखेर हामी परमेश्वरको नजिक जान सक्दै सक्दैनौँ। प्रिय मण्डली, हामी जान सक्दै सक्दैनौँ। पवित्रता बिना, हैन, तल हिब्रूमा भने पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैनौँ भनेको चाहिँ त्यही नै हो। परमेश्वरको नजिक जान सक्दैनौँ। यदि तपाईँ र म पवित्र छैनौँ, परमेश्वरको साथमा, परमेश्वरको छेउमा, परमेश्वरसँग हामी अहिलेसम्म पनि पुगेका छैनौँ भने हामी नामधारी क्रिस्चियन मात्रै हो। मान्छेले देखे अनुसार त क्रिस्चियन नै हो, विश्वासी नै हो, तर साँचो परमेश्वरको दृष्टिमा तपाईँ र म साँचो क्रिस्चियन हुन सक्दैनौँ। त्यसैले गर्दाखेरि मैले तपाईँलाई उत्साह दिन खोजेको चाहिँ के हो त भन्दाखेरि हामी दिनदिन पवित्र हुँदै जानुपर्दछ। यहाँ दोस्रो कोरिन्थी 7:1 भने जस्तै नै हामी पवित्रतातर्फ, सिद्धतातर्फ हामी बढ्दै जानुपर्छ। जब हामी पवित्र हुँदै जान्छौँ अनि हामी परमेश्वरको नजिकमा हामी जान सक्छौँ, परमेश्वरसँग सँगसँगै हिँड्न हामी सक्छौँ। अनि त्यसपछि जब हामी परमेश्वरसँग हुन्छौँ नि, परमेश्वरसँग हाम्रो सङ्गत हुन्छ नि, अनि हाम्रो हृदय, हाम्रो विचार परिवर्तन हुन्छ। परमेश्वरले जसरी सोच्नुहुन्छ त्यसरी हामी सोच्न थाल्छौँ, जसरी परमेश्वरले हेर्नुहुन्छ त्यसरी हामी हेर्न थाल्छौँ, जसरी परमेश्वर बोल्नुहुन्छ त्यसरी हामी बोल्न थाल्छौँ, जसरी परमेश्वरले व्यवहार गर्नुहुन्छ अनि त्यसपछि हामी पनि त्यसरी व्यवहार गर्न थाल्छौँ। हामी परमेश्वरको नजिक गएर उहाँसँग उठबस गर्ने, उहाँसँग सङ्गत गर्ने, उहाँसँग बातचित गर्ने व्यक्ति हुनुपर्छ। त्यसको निम्ति चाहिँ तपाईँ र म पवित्र हुनुपर्छ। पवित्रता, पवित्र जीवन लिएर उहाँ सम्मुखमा हामी जानुपर्छ। यदि उहाँ सम्मुखमा हामी गएका छैनौँ भने अघि नै मैले भने एउटा नामधारी क्रिस्चियन मात्रै हो। सामान्य एउटा सामाजिक कामहरू चल्छ तर परिवर्तन छैन। अघि मैले भने जस्तै हेर्ने दृष्टिकोण, बोल्ने दृष्टिकोण, सोच्ने शैली, सोच्ने हैन तरिका, व्यवहार गर्ने तरिका। कहिल्यै तपाईँले प्रार्थना गरेर भन्नुभएको छ, हे परमेश्वर, तपाईँको आँखाबाट म हेर्न सकौँ। परमेश्वरले मानिसलाई कसरी हेर्नुहुन्छ? फरक छ प्रिय, परमेश्वरको दृष्टि फरक छ। यदि परमेश्वरको दृष्टि अनुसार हरेकले एकले अर्कालाई हेर्ने हो भने, त्यो दृष्टि गर्ने हो भने यो समाज कति असल हुन्थ्यो, कति आशिष हुन्थ्यो। तर संसारमा मानिसको हेर्ने दृष्टिकोण खराब छ, घिन लाग्दो छ, फोहोर छ, सोच्ने तरिका फोहोर छ, बोल्ने तरिका खराब छ, व्यवहार गर्ने तरिका। परमेश्वरले कमजोरहरूप्रति कस्तो दृष्टि गर्नुहुन्छ? परमेश्वरले पापीहरूप्रति कस्तो दृष्टि गर्नुहुन्छ? परमेश्वरले मानिसहरूप्रति कस्तो व्यवहार गर्नुहुन्छ? आज तपाईँ र मैले भन्नुपर्छ परमेश्वरलाई, प्रभु तपाईँ जस्तै म हुन सकौँ, तपाईँ जस्तो म हेर्न सकौँ, तपाईँ जस्तो म बोल्न सकौँ, तपाईँ जस्तै म हिँड्न सकौँ, तपाईँ जस्तै म सोच्न सकौँ। हर कदम, हर क्षण परमेश्वरको जस्तै। मैले हिजो अस्ति एउटा दृष्टान्त, एउटा कथा मैले सुन्दै थिएँ युट्युबमा, मैले अक्षरमा लेखेँ पनि यहाँ तुरुन्तै त्यहाँ मोबाइलमा, बडो राम्रो पनि लाग्यो सङ्गतको विषयमा है। अल्बर्ट आइन्स्टाइन तपाईँले सुन्नुभएको छ होला, अल्बर्ट आइन्स्टाइन होइन होला, होइन पक्कै सुन्नु भएको छ। यति प्रख्यात एउटा विद्वान, विज्ञानको पिता भनेर भनिन्छ होइन। उनले कति ठुलो ठुलो अणु बमहरू होइन, हतियारहरू उसले उत्पादन गर्यो, उत्पादन होइन के भन्छ, पत्ता लगायो होइन। अनि उनी चाहिँ उनको पालोमा सभा सम्मेलनमा बोल्नको लागि पनि एकदमै राम्रो व्यक्ति अरे। अनि त्यति बेलाको मानिसहरूले, त्यस्तै समाजहरूले चाहिँ उनलाई बोलाउँथे अरे उनको प्रवचन सुन्नको लागि। उनी क्रिस्चियन पनि हो, यहुदी हो है अल्बर्ट आइन्स्टाइन। अब हुन त छरिएर गएको, इजरायलबाट छरिएर गएको यहुदी कता कता संसारतिर पुगेको, अन्तिममा अमेरिकामा गए। उनको क्षमता देखेर अमेरिकाले उसलाई नागरिकता दिएर अमेरिकन भएको हो, नत्र उनी यहुदी इजरायली हो अल्बर्ट आइन्स्टाइन। अनि उनी चाहिँ सभा सम्मेलनमा मानिसहरूलाई प्रवचन दिन, शिक्षा दिन, उत्साह दिन होइन, केही स्पिच दिनको लागि एकदमै राम्रो व्यक्ति, विद्वान हो। उनको कुरा सुन्नलाई मानिसहरू यति लालायित हुन्थे, संसारभरिका मानिसहरूले उनलाई बोलाएर उनको प्रवचन सुन्न होइन, उनको भाषण भनौँ अथवा उनको ज्ञान, उनको शिक्षाको कुराहरू सुन्नलाई मानिसहरू यति आतुरी हुन्थे। त्यस्तो थिए मानिसहरू। अनि त्यस कारणले गर्दाखेरि धेरै ठाउँमा बोलाउँथे अल्बर्ट आइन्स्टाइन चाहिँ, उनी जान्थे पनि विभिन्न सभा सम्मेलनमा बोल्नको लागि। अनि उनको एउटा ड्राइभर थियो अरे। अनि ड्राइभर चाहिँ उनको साथसाथमा हिँड्छ नि होइन, अब आइन्स्टाइन जहाँ जान्छ त्यहाँ लानुपर्ने, जहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याउनु पर्ने ड्राइभर त साथसाथमा हिँड्नु पर्यो। अनि ड्राइभर चाहिँ एकदमै साथसाथ हिँडेको कारणले गर्दाखेरि त्यो आइन्स्टाइन चाहिँ जहाँ जान्छ, जुन सम्मेलन प्रवचन दिन्छ, त्यो ड्राइभरले चाहिँ उनको प्रवचन, उनको शिक्षाहरू, उसको भाषणहरू, उसको स्पिचहरू सबै सुन्थ्यो। अनि वर्षौँ बित्यो उनीसँग सँगसँगै हिँडेको, उनको अल्बर्ट आइन्स्टाइनको सङ्गत गरेको। त्यो कारणले गर्दाखेरि सुन्दा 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 यति महान महान रहस्यका कुराहरू पनि उनले सिकेर अब त उनी पनि अल्बर्ट आइन्स्टाइन जत्तिकै प्रवचन दिन सक्ने भएर त्यो ड्राइभर। ताकि त्यो ड्राइभर एउटा वास्तवमा नपढेको सामान्य मान्छे हो, त्यति त्यो के भन्छ यो शिक्षामा पढाइमा त्यति राम्रो होइन, तर अल्बर्ट आइन्स्टाइनसँग सँगसँगै हिँडेर उसको प्रवचन, उसको शिक्षा सुनेको कारणले गर्दाखेरि सुन्दा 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 अब ऊ पनि अल्बर्ट आइन्स्टाइन जत्तिकै विद्वान, त्यत्तिकै राम्रो बोल्न सक्ने, त्यति नै होइन ज्ञानको कुराहरू गर्ने भएर, त्यति क्षमतावान भएर। अनि एक दिन त के भयो थाहा छ, एउटा सभा सम्मेलनमा बोल्न जाँदै थिए अल्बर्ट आइन्स्टाइन। अनि ड्राइभरले भनेछ, आफ्नो छेउमा बसेको आइन्स्टाइन होइन विद्वान वैज्ञानिक, ड्राइभर ड्राइभिङ गर्दै गर्दै के भनेछ भने, गुरु, तपाईँको शिक्षा सुन्दा सुन्दा अब त म तपाईँको यो भाषण, यो शिक्षा, तपाईँको प्रवचन मलाई दे भन्नुहुन्छ भने म दिन सक्छु भनेछ अरे। अनि त्यसपछि त्यो दिन चाहिँ जाँच गरेछ अल्बर्ट आइन्स्टाइन, ल त्यसो भए आज हामी जुन सभामा जाँदैछौँ बोल्नको लागि त्यहाँ म गएर यता दर्शकको छेउमा बस्छु, तिमी गएर तिमी प्रवचन देऊ न त, त्यो स्पिच तिमीले देऊ न त भनेर चाहिँ हुन्छ भनेछ अरे। अनि गएछन् अरे, सभाको नजिक पुगे अरे। अनि पुग्ने बेलामा चाहिँ अल्बर्ट आइन्स्टाइनसितै गाडी हाँक्यो अरे। अनि उसको ड्राइभर चाहिँ आइन्स्टाइनको ठाउँमा बसेछ अरे। अनि आइन्स्टाइन को हो भनेर भन्दाखेरि उहाँ हुन्, किनभने उनले संसारमा धेरै उनको स्पिचहरू सुनेका थिए अल्बर्ट आइन्स्टाइनको, तर त्यो आयोजकले त्यहाँका मानिसहरूले प्रत्यक्ष देखेको चाहिँ थिएनछ आइन्स्टाइनलाई। त्यसैले गर्दाखेरि को हो उनले चिनेनन्। अनि आइन्स्टाइन चाहिँ त्यो ड्राइभरलाई देखाएपछि एकदम धुमधामका साथ स्वागत गरे, मालाहरू होइन लगाइदिए, स्टेजमा बोलाए। अनि बोल्ने पालो आयो, बोले अरे। अनि पुरा स्पिच दियो अरे। मानिसहरू यति उत्साहित, यति खुसी कि होइन, यति एक्साइटेड भयो अरे, एकदमै प्रेरित, एकदमै प्रभावकारी पनि भयो अरे। अनि अन्तिममा आफ्नो स्पिच सकेर बसे अरे। अनि केही मानिसहरूले त्यहाँ सञ्चालकहरू केले भने अरे, अनि केही प्रश्नहरू प्रतिक्रियाहरू लिए अरे। अनि उनीहरूले भने, तपाईँले यस्तो खतरा ज्ञानको कुराहरू, यस्तो राम्रो कुराहरू कसरी सिक्नुभयो, तपाईँको प्रेरणा के हो भनेर सोधे अरे। अनि त्यति बेला चाहिँ मेरो प्रेरणाको स्रोत चाहिँ उहाँ हुनुहुन्छ भनेर दर्शकहरूको बिचमा, सहभागीको बिचमा बसेको आइन्स्टाइनलाई देखाए अरे। उहाँ को हो भन्दाखेरि वास्तविक आइन्स्टाइन चाहिँ उहाँ हो भनेर देखाए अरे। अनि फेरि उहाँलाई पनि ल्याएर सम्मान गरियो। तर आइन्स्टाइनले दिएको भन्दा कमी त्यहाँ शिक्षा र ज्ञानको कुरा दिएका थिएनन्। त्यस्तो पनि एउटा घटना घटेको रहेछ आइन्स्टाइनको जीवनमा। र मैले भनेको चाहिँ के हो त भन्दाखेरि त्यो ड्राइभर, त्यो औपचारिक शिक्षा नलिएको मान्छे है, एकाडेमिक केही पनि नभएको मान्छे कसरी त्यस्तो सभा सम्मेलनमा भाषण दिने र त्यस्तो एकदमै ठुलो ज्ञानको कुराहरू गर्ने सिकाउने मान्छे कसरी भयो त भन्दाखेरि सङ्गत। उसको सङ्गत कोसँग थियो? त्यस्तै मान्छेसँग थियो, आइन्स्टाइनसँग, विद्वानसँग। विद्वानसँग सङ्गत गर्यो, विद्वान भयो, त्यस्तो ज्ञानको कुराहरू गर्ने भयो। तपाईँ र म एउटा पवित्र जीवन जीएर परमेश्वरसँग सङ्गत गर्न सक्नुपर्छ। आमेन। परमेश्वरको सङ्गतमा हिँड्नुपर्छ। उहाँसँग रात दिन साँझ बिहान उहाँसँग तपाईँ र म उठबस गर्नुपर्छ। उहाँसँग तपाईँ र म बातचित गर्न सक्नुपर्छ। यदि उहाँसँग नजिकमा हामी जीवन जियौँ भने, उहाँसँग नजिकको सङ्गतमा हामी जियौँ भने तपाईँ र मैले अवश्य पनि परमेश्वरको दृष्टिअनुसार तपाईँ र मैले हेर्न पाउनेछौँ, हेर्न सक्छौँ। उहाँले कसरी व्यवहार गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, उहाँले कसरी सोच्नुहुन्छ, तपाईँ विचार गर्नुहोस्। कहिलेकाहीँ बाइबलमा हेर्नुहोस् घटनाहरू, परमेश्वर बोल्नुभएको वचनहरू हेर्नुहोस्, परमेश्वरले कसरी सोच्नुहुन्छ, परमेश्वर कसरी देख्नुहुन्छ, कसरी हेर्नुहुन्छ, उहाँको दृष्टिकोण के हो, उहाँको हृदय के हो, त्यो गहिराईमा डुबेर त्यसलाई विचार गर्नुभएको छ। गर्नुहोस्, उहाँसँग साँझ बिहान दिन रात उठबस गर्नुहोस्, तपाईँको जीवन फरक हुनेछ प्रिय दाजुभाइ दिदीबहिनी। तर उहाँसँग उठबस गर्नको लागि, उहाँको नजिकमा जानको लागि चाहिँ के हुनुपर्छ? हाम्रो जीवनमा, हाम्रो हृदयमा, मनमा भएका ती फोहोर कुराहरू सबै फाल्न सक्नुपर्छ, त्यो सबै त्याग्नुपर्छ। जब मात्रै परमेश्वरको उपस्थितिमा हामी जान सक्छौँ अनि उहाँसँगै उठबस गर्न सक्छौँ, उहाँको सङ्गतमा जीवन जिउन सक्छौँ। उहाँले हेर्ने दृष्टिकोणहरूमा हाम्रा दृष्टिकोणहरू बन्नेछ, उहाँले बोल्ने तरिकाहरू हाम्रो बोल्ने तरिका हुनेछ, हाम्रो व्यवहार गर्ने तरिकाहरू हाम्रो व्यवहार गर्ने तरिका बन्नेछ। त्यहाँ जीवन परिवर्तन हुनेछ है। पत्रुसको पुस्तकमा पनि भनेको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमप्रभु परमेश्वर पवित्र हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँ र म पवित्र हुनुपर्छ।
पवित्रता बिना पवित्र परमेश्वरको छेउमा हामी जान सक्दैनौँ। मोशालाई भन्नुभएको त्यही नै हो, तिमी पहिला पवित्र हौ अनि मात्रै म परमप्रभु परमेश्वर पवित्र छु, मेरो छेउमा आऊ भनेर मोशालाई भन्नुभएको चाहिँ त्यही नै हो। र अघि नै भने हिब्रू 12:14 पनि सबै मानिसहरूको शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। देख्ने भन्दाखेरि हामीले चाहिँ के बुझ्छौँ? पर परमेश्वर हुनुहुन्छ यहाँबाट देख्ने भन्ने हो। तर यो देख्नेको अर्थ चाहिँ भेट्ने हो, उहाँसँगै रहने कुरा हो, उहाँसँग उठबस गर्ने कुरा हो, उहाँको साथ साथमा जीवन जिउने कुरा हो। उहाँलाई देख्ने भनेको चाहिँ पवित्रता बिना उहाँलाई भेट्न सक्दैनौँ, पवित्रता बिना उहाँसँग बातचित गर्न सक्दैनौँ, पवित्रता बिना उहाँसँग उठबस गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि तिमीहरू पवित्र हौ भनेर परमेश्वरले मोशालाई भन्नुभएको हो। र आज मण्डली, काठमाडौँ लिभिङस्टोन मण्डलीलाई परमेश्वर यही भन्नुहुन्छ कि तिमीहरूको जीवनमा भएका ती सबै खराबी कुराहरू, अशुद्ध कुराहरू, अनैतिक कुराहरू, हैन, रिसका कुराहरू, ईर्ष्याका कुराहरू, लोभका कुराहरू, ती सबै कुरा क्रुसको फेदीमा फालिराख अनि बल्ल परमेश्वरलाई भेट्नेछौ। त्यहाँ तिम्रो जीवन फरक हुनेछ, तिम्रो जीवन परिवर्तन हुनेछ, परमेश्वरलाई भेट्न पाउनेछौ, परमेश्वरसँग उठबस गर्न पाउनेछौ। हालेलुया। दोस्रो कुरा चाहिँ जुत्ता फुकाल्नुको अर्थ चाहिँ त्यति बेलाको विश्वास अनुसार, त्यहाँको सामाजिक एउटा विश्वास र चलन अनुसार, त्यही चलन अनुसार नै परमेश्वरले भन्नुभएको हो क्या है। यदि अहिले परमेश्वर बोल्ने हो भने, हाम्रो नेपालको चलन अनुसार बोल्ने हो भने के भन्नुहुन्थ्यो होला? तिमी के गर, आकाश हेरेर नआऊ, होइन, आफ्नो हात छातीमा राखेर निहुरेर आऊ भन्नुहुन्थ्यो होला। एक प्रकारको, अब यो कति सत्य होइन, अब हाम्रो समाजको चाहिँ अलिकति नम्रताको उदाहरण चाहिँ के हो त? निहुरिनु हो नि त, होइन, अथवा हात जोडेर निहुरेर जानु हो। सिधा हामी कसैको आँखामा सिधा हेर्छौँ भने, आफूभन्दा ठुलोहरूको आँखामा अथवा आफूभन्दा सिनियरहरूको आँखामा सिधा हेरेर बोल्छौँ भने हाम्रो समाजको अनुसार चाहिँ के हो? अनादर हो। तर फेरि पश्चिमी चाहिँ अहिले नै पनि अमेरिका युरोपहरूतिर चाहिँ जसले आँखामा आँखा जुधाएर हेर्छ त्यो चाहिँ राम्रो मान्छ। हाम्रो चाहिँ फेरि त्यति राम्रो मान्दैन, होइन, अलिक अनादर जस्तो गएर हात जोडेर यसरी, होइन, निहुरेर तल हेरेर बोल्नुपर्ने त्यस्तो प्रकारको एउटा चलन हो। सायद अहिले परमेश्वर भन्ने हो भने सायद त्यसरी भन्नुहुन्थ्यो होला यहाँको चलन अनुसार भन्ने हो भने। तर त्यहाँको चलन अनुसार अब उहाँले के भन्नुहुन्थ्यो, त्यो एउटा आदर प्रकट गर्ने एउटा चलन, त्यो जुत्ता फुकालेर फाल्नु र उहाँको सामु जानु चाहिँ उहाँलाई आदर व्यक्त गर्नु हो। आमेन। अनि दोस्रो चाहिँ उनीहरूको नम्रता। ए मैले अघि नम्रता पहिला भनेको होइन, पहिलो कुरा, दोस्रो कुरा, पहिलो कुरा चाहिँ पवित्र हुने कुरा, दोस्रो कुरा चाहिँ उहाँलाई आदर गर्ने कुरा, र तेस्रो कुरा चाहिँ एउटा आफ्नो नम्रता व्यक्त गर्ने कुरा। यो तीनटा कुरालाई इङ्गित गर्दछ त्यो जुत्ता फुकालेर आउनुको अर्थ। त्यसैले परमेश्वरले अब मोशालाई भन्नुभएको चाहिँ तिमी आफ्नो जुत्ता फुकालेर आऊ भनेको चाहिँ तिमी पहिला पवित्र हौ, शुद्ध हौ, तिमीहरूमा जे खराब छ, जे अपवित्रता छ सबै त्याग, त्यो फाल अनि नम्र हौ र आदरपूर्वक मेरो छेउमा आऊ भनेर परमेश्वरले भन्नुभएको। परमप्रभु परमेश्वरलाई आदरका साथ आउनु, को हो को हो नचिनेको होइन, के हो के हो, कसरी हिँड्नुपर्ने, कसरी बोल्नुपर्ने हो, केही पनि छैन, त्यस्तो होइन। तर आदरपूर्वक नम्रपूर्वक आफ्नो जीवनमा भएका खराबीहरूलाई फालेर परमप्रभु परमेश्वरको छेउमा आउनु भनेर परमेश्वरले भन्नुभएको हो है। हितोपदेशको पुस्तकमा भनेको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलबाट परमप्रभुको आदर गर। परमप्रभु परमेश्वरलाई एउटा आदर गर्ने एउटा तरिका हो, तर हामीले यहाँ लिँदाखेरि कसरी लियौँ? परमप्रभु परमेश्वरलाई आदर गर्नु भन्ने परमेश्वरको आज्ञा हो, परमेश्वरको वचन हो। त्यसकारण परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछ भनी मैले प्रतिज्ञा गरेको थिएँ, तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेलाई म तुच्छ ठान्नेछु। है, जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्छु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु भनेको हो। यदि परमेश्वरले तिमीलाई आदर गर्यो भने, उहाँको सम्मुखमा नम्र भएर आदर गर्यो भने म तिमीहरूलाई पनि आदर गर्छु भनेको अर्थ चाहिँ परमेश्वरलाई आदर गर्नु। यस कारणले गर्दाखेरि म फेरि पनि दोहोऱ्याएर भन्छु कि तपाईँ र म परमेश्वरको छेउमा जानको लागि ठुलो पल्टेर होइन, होइन, ए परमेश्वर भए हुन्छ नभए हुन्छ भनेर होइन, घमण्डको हृदय लिएर होइन, अहमपनाको हृदय लिएर होइन, तर नम्रताको हृदय लिएर उहाँको आदरको निम्ति हामी जान सक्छौँ। होइन भने उहाँको छेउमा हामी जान सक्दैनौँ। तपाईँले बाइबलमा थुप्रै घटनाहरू हेर्न सक्नुहुन्छ है। त्यो पवित्र वासस्थानको घटना पनि प्रधान पुजारीहरू मात्रै वर्षमा एकचोटि महापवित्र स्थानभित्र जान पाउँथ्यो। यदि कोही अशुद्ध अपवित्र जान अन्जानमा पाप गरेको मान्छे त्यहाँ जानु पर्यो त्यो जान्थ्यो भने त्यो उहाँको उपस्थितिमा बुक्लुक्कै मर्थ्यो, बुक्लुक्कै मर्थ्यो। म पहिला पनि भनेको थिएँ, तपाईँले याद छ कि छैन, होइन? त्यसैले गर्दाखेरि पुजारीहरू त्यो महापवित्र स्थानभित्र परमेश्वरलाई आराधना गर्न जाने बेलामा पुजारीहरूले के गर्नु पर्थ्यो, उनीहरूको त्यो ड्रेसमा घन्टीहरू पनि हुन्थ्यो, त्यो घन्टीहरू झुन्डाइएको हुन्थ्यो। अनि त्यो घन्टी झुन्डाउने कारण चाहिँ के हो भने त्यो महापवित्र स्थानभित्र प्रधान पुजारी गएको छ, मर्यो कि जीवितै छ भन्ने चिन्हको लागि हो। जीवितै छ भने त चल्थ्यो, हिँड्थ्यो होइन, अनि टङलङ टङलङ आवाज आउँथ्यो, त्यसपछि ए जीवितै छ है भन्ने बाहिरका मानिसहरूले बुझ्थे। अनि झ्याप्पै घ्वाङल्याङ गरेर घन्टीको आवाज आयो र घन्टी बज्न छोडेन, ला मरेछ भन्ने बुझ्थे। त्यसको निम्ति पनि उनको ड्रेसमा नै परमेश्वरले घन्टीहरू पनि त्यो दारिम के भन्छ अनारको जस्तो डल्लो डल्लो दारिमहरूको नक्सामा घन्टीहरू बनाएर झुन्डाइदिन्थे एउटा। भने दोस्रो कुरा चाहिँ के पनि पाउँछौँ भने कहिलेकाहीँ उनीहरूले डोरीले बाँधेर जान्थे। लामो डोरी एउटा छेउले कम्मरमा बाँध्थे अनि उनीहरू भित्र जान्थे, त्यो डोरीको छेउ चाहिँ बाहिरपट्टि। कतै उनी जान अन्जानमा गल्ती गरेको, कुनै पाप गरेको, अधर्म गरेको रहेछ र त्यसभित्र मर्यो भने त्यो डोरीले उनलाई तानेर निकाल्ने गरिन्थ्यो। त्यस्तो ठाउँ हो परमेश्वरको उपस्थिति भनेको चाहिँ। अब पुरानो करारमा चाहिँ भुक्लुक्कै शरीरमै मरेको पनि हामी पाउँछौँ, तर नयाँ करारमा अहिले भुक्लुक्कै मरि त हाल्दैनौँ, तर त्यो कुरा अन्त्यको दिनमा देखिन्छ। वास्तवमा भन्ने हो भने यो परमेश्वरको ख्रीष्ट येशूको अनुग्रहको कारणले गर्दा हामी शरीरमा भुक्लुक्क चाहिँ मर्दैनौँ। नयाँ करारमा आएर, नयाँ करारमा पनि एउटा घटना छ होइन, अननिया र सफिरा उनले ढाँटेका थिए, ढाँटेकै भरमा भुक्लुक्कै मरेको हामी घटना पाउँछौँ होइन प्रेरितको पुस्तकमा। उनले खेत बेचे, खेत बेचेर पैसा आयो, लोभ लाग्यो, परमेश्वरलाई सबै दिने भनेर बेचेको, पैसा आएपछि त लोभ लाग्यो होइन। पैसाको शक्ति भन्छ नि, धेरैले त्यसरी व्याख्या गर्छ, पावर अफ मनी। जब पैसा हातमा पर्छ नि त्यसको छुट्टै शक्ति हुन्छ। अनि त दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ हुन थाल्यो, उनीहरू लोभ जाग्न थाल्यो। अनि आदि चाहिँ लुकाउँ, आदि मात्रै दिउँ भनेर सल्लाह गरे श्रीमान श्रीमती। अनि आदि चाहिँ कता घरभित्र खोस्रेर अस्ति शेरबहादुर देवा जस्तो पुरेर राखे, आदि चाहिँ लगेर चर्चमा दिए। दिने चाहिँ सबै जतिमा बिक्री हुन्छ त्यति सबै दिने भनेर बेचेको पहिला उनीहरूको प्रतिज्ञा चाहिँ। अनि त्यसपछि दिँदाखेरि पवित्र आत्माले पत्रुसलाई देखाइहाल्यो होइन, यतिमै बेचेको हो त भन्दा यतिमै हो पास्टरज्यू भनेर त्यति बेला पास्टरको रूपमा पत्रुस यतिमै हो। अनि पत्रुसले के भने, मेरो विरुद्धमा होइन तर पवित्र आत्मा परमेश्वरको विरुद्धमा यसरी झुटो गवाई दिने म त साहस कसरी गरिस् भनेको मात्रै के थियो, थुरथुर थुर काममा भुक्लुकै डल्यो, त्यहीँ भुक्लुकै। त्यसपछि फेरि उनको श्रीमती सफिरा होइन, बुढी आमा लट्ठी टेक्दै आउँदै थिए, यतिमै बेचेको हो त तिमीहरूले, खै कति दिनुभएको थियो? ए हो, यतिमै हो। फेरि पत्रुसले भने मेरो विरुद्धमा होइन, पवित्र आत्मा परमेश्वरको विरुद्धमा यसरी झुटो गवाही दिने महत्त्व कसरी गर्यो तिमीहरू श्रीमान श्रीमतीले नै? परमप्रभु परमेश्वरको दण्ड तिमीहरूको जीवनमा आउँछ भनेको मात्र के थियो? उनी पनि भुक्लुकै ढले, भुक्लुकै। नयाँ करारमा त्यति हो, नत्र भने अनुग्रहको कारणले गर्दाखेरि त्यो चाहिँ फेरि एउटा लेसन चाहिँ के हो त भन्दाखेरि त्यहाँका नयाँ करारका मण्डलीहरूको लागि ठुलो लेसन परमेश्वरले दिनुभएको थियो, त्यो हननिया र सफिराको। उनीहरू यदि परमेश्वरको विरुद्धमा हैन गयो भने उनीहरू नष्ट हुन्छ नै, नाश हुन्छ नै भन्ने एउटा ठुलो लेसन परमेश्वरले दिँदै हुनुहुन्थ्यो। अनि आज तपाईँ र म शरीरमै भुग्लुकै त ढल्दैनौँ कि, तर ढल्दिनँ भनेर घरिघरि हामी त्यस्तै नै परमेश्वरको विरुद्धमा हामी जान्छौँ, अपवित्र जीवन जिउँछौँ भने अन्तको दिनमा ठुलो न्याय छ प्रिय। त्यति बेला ढल्नु भन्दा बरु अहिले ढल्नु बरु बेस हो। कम्तीमा कम पाप त भयो नि हैन। मैले आज एउटा पाप गरेको कारणले भुलुकै ढलेँ भने फेरि अर्को पाप गर्ने मौका त भएन नि। तर म नढलेको कारणले गर्दा फेरि अर्को पाप गर्ने चान्स पनि त हुनसक्छ। त्यसैले गर्दाखेरि झन् डर लाग्दो, अनुग्रहको समय झन् डर लाग्दो भन्ने कारण चाहिँ त्यो हो। अन्तको दिनमा सधैँ ढल्नुभन्दा आज हैन शरीरमा ढल्नु बरु बेस हो। त्यसैले गर्दाखेरि आज म शरीरमा ढलिन, मरिन, परमेश्वरले केही पनि गर्नु भएन भनेर हामी खुलाम खुला घरिघरि अपवित्र जीवन जिउने नगरौँ। अन्तको दिनमा हामी सदाको लागि, अनन्तको लागि ढल्न सक्छौँ प्रिय। यस कारणले गर्दाखेरि एउटा पवित्र जीवन जिउने कुरा पुरानो करारमा हामी त्यस्तो पाउँछौँ। हामी सधैँ के गर्नुपर्छ? पवित्र जीवन जिउने प्रयत्न गर्नुपर्छ। अघि हिब्रूको पुस्तकमा भने जस्तै नै मेलमिलापमा र पवित्र जीवन जिउने प्रयत्न, हाम्रो प्रयत्नले नै पवित्रकरण हुँदै हामी जाने हो। अघि नै मैले भने, पहिला पनि मैले भने, पवित्रकरण भनेको चाहिँ एकै दिनमा हुने होइन, यो प्रोसेस हो, प्रक्रिया हो। दिन दिन हामी पवित्रकरण हुँदै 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 जाने हो। त्यस कारण हामी प्रयत्न गर्नु भनेर वचनले भनेको कारण चाहिँ त्यो हो। यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँ मण्डली परिवारलाई विशेष उत्साह दिने, यो वचनले तपाईँहरूलाई शिक्षा दिएको कुरा चाहिँ के हो भने पवित्र जीवन जिउँ प्रिय। हाम्रो विवेकमा, हाम्रो हृदयमा, हाम्रो मनमा, हर तवरले, शरीरमा, जीवनमा, अरूसँग व्यवहार गर्ने कुरामा, अरूसँग बोल्ने कुराहरूमा, अरूसँग हेर्ने कुराहरूमा, सोच्ने कुराहरूमा, हर कुराहरूमा हाम्रो जीवन के होस्? पवित्र होस्। आमेन। पवित्रताले नै तपाईँ र मलाई परमेश्वरको नजिकमा पुर्याउँदछ। पवित्रताले नै परमेश्वरलाई हामी देख्न सक्छौँ। पवित्रताले नै हामी परमेश्वरको छेउमा हामी पुग्न सक्छौँ। होइन भने हामी पुग्न सक्दैनौँ प्रिय मण्डली। यदि हामी परमेश्वरको छेउमा पुग्छौँ, उहाँसँगै उठबस गर्छौँ, उहाँसँगै बातचित गर्छौँ, उहाँकै बारेमा सोध्छौँ, उहाँकै काम गर्छौँ, उठ्दा होस् बस्दा होस्, व्यवस्थाको पुस्तकमा भने चाहिँ बाहिर निस्कँदा होस्, भित्र होस् बस्दा होस्, सुत्दा होस्, उठ्दा होस्, ढल्केर बस्दा होस्, हर अवस्थामै परमप्रभु परमेश्वरको संसारमा हामी हुन पाउँछौँ। यदि परमेश्वरको संसारमा हामी हुन्छौँ भने हाम्रो जीवन धेरै फरक हुनेछ प्रिय। संसारका कुराले तपाईँले छुने छैन, संसारका कुराले तपाईँलाई नष्ट गर्न सक्ने छैन, संसारका कुराले तपाईँलाई दुखी बनाउनै सक्दैन, संसारका कुराले तपाईँलाई निराशमा पुर्याउनै सक्दैन। यदि तपाईँ परमेश्वरसँग उठबस गर्नुहुन्छ, परमेश्वरको संसारमा भएर जिउनुहुन्छ भने संसारका कुराले तपाईँको जीवनलाई कुनै कुराले पनि फरक पार्ने छैन। बडो आशिषमय र एउटा विजय, खुसी, एउटा सन्तुष्टिको जीवन तपाईँ जिउन सक्नुहुन्छ। त्यसकै निम्ति परमेश्वरले मोशालाई भन्नुभयो, तिम्रो खुट्टाको जुत्ता फुकालेर आऊ। त्यसको अर्थ के रहेछ? तिम्रो जीवनमा भएको अशुद्ध कुराहरू, खराबी कुराहरू सबै फाल्नु, नम्र भएर आउनु, आदरपूर्वक आउनु। प्रिय मण्डली, आज तपाईँ र म हरेकजना दिनदिन आफूलाई पवित्र पारौँ, नम्रतापूर्वक र परमप्रभु परमेश्वरको आदर साथ उहाँको सम्मुखमा हामी जाउँ, उहाँसँगै हिँडौँ, उहाँसँगै बसौँ, उहाँसँगै बोलौँ, उहाँसँगै बातचित गरौँ। परमेश्वरले तपाईँहरू मेरो जीवनमा ठुलो आशिष खनाउनुहुनेछ। आमेन। म प्रार्थना गर्न चाहन्छु। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। महान अनि जीवित परमप्रभु परमेश्वर, आज हामीलाई पवित्र जीवन जिउन सहायता गर्नुभएको होस्। हाम्रो हृदयमा, हाम्रो मनमा भएका ती खराबीहरू, ती अशुद्ध कुराहरूलाई तपाईँ परमेश्वरले हटाउनुहोस् प्रभु, हटाउनुहोस्। तपाईँको हृदय हामी जान्न सकौँ, तपाईँ परमेश्वरको इच्छा हामी जान्न सकौँ प्रभु, तपाईँसँगै हिन्डुल गर्न सकौँ, तपाईँसँगै बातचित गर्न सकौँ। हाम्रा सारा दुःख कष्ट, हाम्रा वेदना, हाम्रा मनका भावना सबै कुरा तपाईँ परमेश्वरमा हामी पोख्न सकौँ। जबसम्म तपाईँ परमेश्वर हामीसँग हुनुहुन्न, जबसम्म हामी तपाईँको सम्मुखमा हामी आउन सक्दैनौँ, हाम्रा दुःख र पीडाका कुराहरू कसलाई पोख्न सक्छौँ र? टाढामा भएको व्यक्तिसँग हामी त्यो गर्न सक्दैनौँ। सबै हाम्रो दुःख वेदना तपाईँ परमेश्वरमा पोख्नको निम्ति तपाईँको छेउमा हामी आउन चाहन्छौँ। तपाईँको छेउमा आउनलाई हामीलाई पवित्र पार्नुहोस्। हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रो मनमा, मस्तिष्कमा, विवेकमा भएका ती कालो मैलो ती सबै कुरालाई धुनुहोस् र तपाईँको छेउमा हामी आउन सकौँ। प्रार्थना गर्दछौँ प्रभु, सहायता गर्नुहोस् र अनुग्रह गर्नुहोस्। काठमाडौँ लिभिङस्टोन मण्डलीलाई तपाईँ परमेश्वरले पवित्र जीवन जिउनको लागि अनुग्रह गर्नुहोस्, आशीर्वाद गर्नुहोस्। प्रार्थना अनि धन्यवाद येशू प्रभुको नाउँमा, आमेन।